दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। खगेन्द्र सुनारले प्रहरी प्रमुखमाथि गरेको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङको आपत्ति। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका महानिर्देशक दानबहादुर कार्कीमाथि आफ्नै दल राजसभाका सांसद खगेन्द्र सुनारले गरेको व्यवहार ठिक नभएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति उपस्थित भएका गुरुङले त्यसप्रति आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। उजुरी परेकै आधारमा न्यायाधीश बनेर कसैलाई दोषी करार गर्न र चरित्र हत्या गर्न नपाइने स्पष्ट पारेका छन्। मेरो अनुपस्थित हाम्रो सचिव र प्रहरी प्रमुखहरूज्यूलाई जुन व्यवहार समितिले प्रस्तुत गर्नुभयो त्यसमा गृह मन्त्रालय ध्यान आकर्षण भएको छ। कसैलाई उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप जो कोहीले पनि लगाउन सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। मन्त्री गुरुङले भने त्यसमा पनि कानुनमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Is it not good, यो राम्रो होइन। अनि हाम्रो गृहतन्त्रकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are want happy about it, यस विषयमा हामी खुसी छैन। गुरुङले गृह मन्त्रालय मातहत कर्मचारी सुरक्षा निकायले वर्तमान सरकार स्पिरिटमा काम गरिरहेको भन्दै उनीहरूको संरक्षण गर्नु आफ्नो कर्तव्य भएको उल्लेख गरेका छन्। उनीहरूको कामको आफू प्रत्यक्षदर्शी भएको पनि गृहमन्त्री सुदन गुरुङले बताएका छन्। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, जसरी आइजिबी साहबहरूले काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उनले भने हाम्रो स्पिरिट स्पेसल्ली सरकारको स्पिरिटमा काम गर्न उहाँहरू दिनरात खटिनु भएको छ, दुईमा छैन। गुरुङले जिम्मेवारीमा रहेका व्यक्तिमाथि आरोप लगाउन सकिने भए पनि पुष्टि नभएसम्म दोषी करार गर्न नपाइने स्पष्ट पारेका छन्। गृह सचिव प्रहरी महानिरीक्षकमाथि भएको व्यवहारबारे कहाँ गएर बोलौँ भन्ने भइरहेको बेला कानुन समितिले अवसर दिएको भन्दै गुरुङले आभार प्रकट गरेका छन्। यो विषयमा मनमा खुल्दुली पनि भएको थियो, कहाँ गएर भनौँ भन्ने लागेको थियो, भन्न पाए उनको भनाइरहेको छ। बुधबार लेखा समितिले गृह सचिवसहित नेपाल प्रहरी सशस्त्र प्रहरी बलका महानिरीक्षकलाई छलफलमा बोलाएको थियो। छलफलको एजेन्डा गत 21 फागुनको प्रतिनिधि सभा निर्वाचन प्रहरी र निर्वाचन प्रहरीका लागि पोसाक र जुत्ता मोजा खरिदमा अनियमितता भएको भन्दै उजुरी परेको बारे थियो। त्यसै क्रममा राज्यसभा सांसद सुनारले जवान र हवलदारको जुत्ता मोजा खाएको भन्दै नेपाल प्रहरीका महानिरीक्षक कार्कीप्रति आक्रोशित रूपमा प्रस्तुत भएका थिए। उनले भ्रष्टाचारमा उजुरी परेका व्यक्ति पदमा बस्न नमिल्ने भन्दै कार्कीलाई तत्काल निलम्बन गरी छानबिनको दायरामा ल्याउनु पर्ने बताएका थिए। उनको अभिव्यक्तिप्रति लेखा समितिका रहेका अन्य दलका सांसदले आपत्ति जनाएका थिए। आफूले भने जस्तो निर्णय समितिले नगरेपछि सुनार बैठक बहिष्कार गरेर हिँडेका थिए। सुनारको आरोपको प्रतिवाद गर्दै कार्कीले संसदीय समितिमा बोलाएर जे पनि आरोप लगाउन नपाउने बताए। प्रहरीलाई थुनेर कुट्छु भन्ने सुनार जस्ताहरूबाट सचेत हुनुपर्ने अवस्था आउनु विडम्बना भएको उनको भनाइरहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा खगराज भट्ट नियुक्त। सुदूरपश्चिम प्रदेशको नयाँ मुख्यमन्त्रीमा नेकपा खगराज भट्ट नियुक्ति भएका छन्। नेकपा एमाले समर्थन भट्टले शुक्रबार बिहान प्रदेश प्रमुख नजिर मिया समक्ष नयाँ मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। दावी पेश गरे लगत्तै प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका छन्। दिउँसो 3 बजे प्रदेश प्रमुख मिया समक्ष मुख्यमन्त्री पद तथा गोपनीय शपथ ग्रहण कार्यक्रम रहेको भट्टले जानकारी दिएका छन्। यसै संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत जुटाउन सक्ने प्रदेश सभा सदस्यले मुख्यमन्त्री दावी पेश गर्न प्रदेश प्रमुख मियाले बिहिबार बेलुका आह्वान गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालत जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठसहित उपस्थित हुन विपक्षीलाई आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले पत्रकार श्रेष्ठका तर्फबाट दर्ता बन्दी प्रत्यक्षीकरण रिटमा आज शुक्रबार सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालत समेत विपक्षीलाई बन्दी र उनका बरामद सामानसहित भदौ 1 गते अदालत आउन भनेको छ। यसमा के कसो भएको, निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने, आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित मिति 2083 5 महिना 1 गते 10 बजेभित्र महाधिवक्ता कार्यालय मार्फत शरीरबन्दी सहित लिखित जवाब पेश गर्नु भनी प्रस्तुत आदेश र रिट निवेदकको एक एक प्रति नक्कल समेत साथै राखी विपक्षीहरूको नाममा सूचना म्याद जारी गरी म्यादभित्र लिखित जवाब परे वा अवधि च्यातिन भएपछि नियम अनुसार पेश गर्नुहोला आदेशमा भनिएको छ। साथै उक्त मिति 2083 5 महिना 1 गतेका दिन इजलाससम्म देखाई फिर्ता लैजाने गरी निज बन्दीको विरुद्ध पेश भएको जारी दरखास्तसहितको अनुसन्धानको फाइल र निजको घर तथा कार्यालयबाट बरामद भएको सिपियु, ल्यापटप, आइप्याड र मोबाइल समेत लिई उपस्थित हुनुहोला। व्यक्तिको गोपनीयता हनन सम्बन्धी कसुरमा पत्रकार श्रेष्ठलाई प्रहरीले बुधबार राति ललितपुर स्थित उनकै घरबाट पक्राउ गरेर हिरासतमा राखेको छ। गैर कानुनी ठाउँमा राखिएको दावी गर्दै पत्रकार श्रेष्ठकी पत्नी सरस्वती श्रेष्ठले बिहिबार सर्वोच्चमा रिट दायर गरेकी थिइन्। यसको सुनवाई गर्दै सर्वोच्चले आज माथिको आदेश सुनाएको हो। सरस्वतीका अनुसार प्रहरीले दोस्रो पटक बिहिबार पनि आफ्नो घरमा खानतलासी गरेर सिसी क्यामेराको डिभाइस स्टोरेज लगेको छ। यसअघि श्रेष्ठले पक्राउ गरेको दिन बुधबार बेलुका पनि प्रहरीले उनको घर र जनआस्था कार्यालयबाट कम्प्युटर लगायत महत्त्वपूर्ण उपकरण लगेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने बताएका छन्। शुक्रबार काङ्ग्रेस इतर पक्षको राष्ट्रिय भेला उद्घाटन समारोहले सम्बोधन गर्दै भेला आयोजक समिति संयोजक डाक्टर कोइरालाले काङ्ग्रेसले एकजुट बनाउनका लागि भेला आयोजना गरिएको बताएका छन्। नेपाली काङ्ग्रेस एकजुट बनाउनु मेरो कर्तव्य हो, कोइरालाले भने काङ्ग्रेस एकजुट भएमा कसैले पनि पराजित गर्न सक्दैन। भेलालाई सम्बोधन गर्दै कोइरालाले प्रधानमन्त्री देउवासँग पूर्व प्रधानमन्त्री देउवासँग सम्बन्धबारे चर्चा गरेका छन्। पहिलोपटक देउवाले बनारसमा बीपी कोइरालाले परिचय गराएको उनले सुनाएका छन्। त्यसपछि गिरिजाप्रसाद कोइरालाले देउवालाई बोलाउन फोन गर्न लगाएको बताएका छन्। 2046 सालको जनआन्दोलनपछि लन्डन रहेका देउवाले आफूले फोन गरेको उनले सुनाएका छन्। शेरबहादुरजीको भाग्य यति राम्रो छ, आउने बित्तिकै प्रधानमन्त्री बन्नुभयो उनले भने यसपटक पनि देउवा आएसँगै भेला सफल भएको उनको भनाइ थियो। शेरबहादुर देउवा यहाँ आउने बित्तिकै यी पूर्ण सफल हुन्छ कोइरालाले भने। नेता कोइरालाले देउवाकै नेतृत्वमा काङ्ग्रेस अघि बढ्ने बताएका छन्। शेरबहादुर हाम्रा नेता हो, हाम्रो सभापति हो, डाक्टर कोइरालाले थपे उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेस हिँड्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी नेपाली काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीलाई एकजुट बनाउन आफूले पहल गरिरहेको समेत बताएका हुन्। नेपाली काङ्ग्रेस इतर पक्षको राष्ट्रिय भेलाले शुक्रबार काठमाडौँ सम्बोधन गर्दै कोइरालाले काङ्ग्रेस एकजुट भए कसैले पनि पराजित गर्न नसक्ने दावी गरे। पार्टीले एकताबद्ध बनाउनु भेलाको मुख्य उद्देश्य रहेको उनको भनाइ छ। यो भेला किन आयोजना गर्नुपर्ने पर्यो भने काङ्ग्रेसले एकजुट बनाउन हो, यो मेरो कर्तव्य हो। पार्टी एकजुट भएको खण्डमा काङ्ग्रेसले कसैले पनि पराजय गर्न सक्दैन, त्यसैले यसको मुख्य उद्देश्य यो उनको भनाइरहेको छ। कोइरालाले निवर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो पुरानो सम्बन्ध र राजनीतिक यात्रा केही प्रसङ्ग समेत सुनाए। उनले तत्कालीन समयमा देउवा बनारस आउँदा आफूलाई घुमाउने जिम्मेवारी दिएको पनि स्मरण गरेका छन्। यसै गरी दर्शकवृन्द, उनले राष्ट्रिय भेला सहयोगी सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रम व्यवस्थापन क्रममा भएका कमी कमजोरीका लागि क्षमा मागे। सबैको सहयोगिताले आफू खुसी भएको बताउँदै उनले देउवा सहयोगी भए भेला पूर्ण रूपमा सफल हुने दावी समेत गरेका छन्। सबैजना आउनुभयो, खुसी लाग्यो, त्रुटिहरू भए क्षमा गरिदिनु होला, हामीले खाना पनि दिन सकेनौँ, त्यसका लागि माफ गरिदिनु होला। शेरबहादुर देउवा आउने बित्तिकै यो पूर्ण सफल हुन्छ उनको भनाइरहेको। दर्शकवृन्द, अनुचित लेनदेन, मिटर ब्याज तथा ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका गोपाल शाह सहित 3 जनालाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि थुना पठाउने आदेश गरेको छ। अदालतको आदेशपछि जनकपुरधाम उपमहानगरपालिका 16 कपिलेश्वर निवासी 53 वर्षीय गोपाल शाह, उनके भाइ बुहारी 48 वर्षीय रेखा शाह र रेखाका छोरा 32 वर्षीय हरेराम शाह पूर्वपक्षका लागि थुनामा गएका छन्। गोपाल शाहका भाइ बलराम शाह भने अझै फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गत साउन 1 गते गोपालले जनकपुरधाम स्थित एक होटलबाट रेखालाई धनुषाको नगराई नगरपालिका 2 जटै स्थित सीमा नाकाबाट र हरेरामलाई काठमाडौँबाट पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषा प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता मधुसूदन न्यौपानेका अनुसार विदेह नगरपालिका 8 बफेका निवासी पूर्व एसएसपी गोविन्द कुमार शाह सहितको जाहेरीका आधारमा उनीहरूमाथि अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार गोविन्द बहादुर शाहले व्यापार व्यवसाय सञ्चालनका लागि गोपाल शाहसँग जग्गा दृष्टिबन्धक राखी कपाली तमासुक मार्फत 99 लाख रुपियाँ ऋण लिनुभएको थियो। तर दृष्टिबन्धकको रूपमा रजिस्ट्रेसन गरिएको जग्गा जग्गाधनीलाई जानकारी नै नदिई गोपाल शाह सहितले ब्याङ्क धितो राखेर करिब 4 करोड रुपियाँ ऋण लिएको प्राथमिक अनुसन्धान खुलेको प्रहरीले जनाएको छ। प्रहरीले गोपाल शाहको जनकपुर धाम स्थित घरबाट 50 थान जग्गाधनी पूर्जा, 18 थान नागरिकता प्रमाणपत्र, एउटा ल्यापटप तथा विभिन्न छाप र नक्सा समेत बरामद गरेको जनाएको छ।